माननीय निर्माया तामाङ र उहाँलाई हामीले आजको मुख्य अतिथिको रूपमा यहाँ निम्ताएका थियौँ र केही कारणवश उहाँ उपस्थित हुनु भएन र उहाँको उपस्थितमा उहाँलाई पनि हामी अघि आइदिने अनुरोध गर्छौँ र जोरदार थप्पडी बजाइदिने म अनुरोध गर्छु। कृपया गरी ताली बजाइराखिदिनु होला। र आजको मुख्य
आमेन। सधैँको हाम्रो धेरै कार्य गर्नुहुने यो खता लगाइदियो।
अनिता तामाङ र माताजीलाई अघि आइदिनु र उहाँलाई जोरदार थप्पडी बजाएर सम्पूर्ण टिमलाई म।
माता अगाडि
जित बिठरावे तित ही बैठूं, जो पहरावे सोई सोई पहरूं। मेरी।
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। ब्रज रासको।
जय श्री राधे। आदरणीय भक्तजन, गुरुमाता मुख्य जजमान सबैजनाले अनि मुख्य जो जजमान हुनुहुन्छ दुईजनाले चाहिँ पुस्तक बोक्नुपर्ने हुन्छ। पुस्तक तलै छ, पुस्तक तल छन्, पुस्तक त्यहाँबाट निकाल्नुपर्ने हुन्छ।
यहीँसम्म मात्रै गर्नु, यहीँसम्म मात्रै।
हर हर महादेव।
हर हर महादेव, जय श्री राम, जय श्री राम,
श्री बेसी माता प्रीति माताजीको, श्री प्रीति माताजीको, श्री प्रीति माताजीको।
जय हो,
र हामीहरू समय समय नै चिलाउने चियाबारीको भक्त प्रेमीहरू, भक्तहरू पनि यस ल्याउने कोसिस गर्नुपर्छ हामी सबै सबै भक्त प्रेमीहरू मिलेर। र अब हाम्रो कलश यात्रा यहाँबाट निक्लिँदैछन् र हजुरहरू अवश्य नै आशा उमङ्ग लाग्दै यो कलश यात्रामा सबै सबै भक्त प्रेमीहरू भागीदार हुनुहुन्छ भन्दै हामी आयोजक कमिटीबाट धेरै धेरै धन्यवाद दिँदै यो कलश यात्रालाई अगाडि बढाउन चाहँदछु। बोलिए बेसी माताजीको।
जय श्री राम।
कुन गाडी छ अहिले? बस छ, सानो गाडी छ।
जय श्री राम, हर हर महादेव। र हाम्रो कलश यात्रा निस्किरहेछ अहिले। हामी त यहाँ सेवा दलमा बसिरहेछौँ र हाम्रो कलश यात्रा निस्किराख्नु लागेको छ।
राधे राधे।
जय श्री राधे।
राधे राधे।
शनि मङ्गलहरू चाहिँ कहाँ हो को?
तल छ।
यो बाँस त झरेछ नि त।